मर्निङ। अर्को नि रहेछ, ब्राउन र वाइट। मर्निङ। बिहान बिहान सेतो जनावरको मुख देख्यो। अब राम्रो हुन्छ होला ट्रेक अनि हाम्रो डे। Let's hope. छुन मिल्छ? अब हानिदियो भने म फेरि ट्रेक जाने लायक नहोला। नमस्ते अनि गुड मर्निङ। आज चाहिँ हाम्रो डे 3। हामी चाहिँ सुलीगढबाट भर्खरै बल्ल अराउन्ड 7:45 भयो। हामी चारजना चाहिँ हिँड्दैछौँ यो खोलै खोलाको बाटो। हिजोको बसाइ चाहिँ एकदम न्यानो अनि खाना पनि एकदम मिठो भएको थियो। दिदीले जस अब उमेरमा खास बहिनी रहेछ उहाँ चाहिँ, तर जस मैले दिदी नै भने सुरुमा, त्यो दिदी दिदी भने कि खाना चाहिँ मिठो बन्नु भएको थियो, पुरै अर्ग्यानिक लोकल स्टाइलमा होइन, आगोमा। अनि अब चाहिँ हामी यहाँबाट आज चाहिँ अराउन्ड 7 टु 8 आवर्सको चाहिँ ट्रेक हामीले चाहिँ डिस्टेन्स कभर गर्ने भनेर हिँडेको छौँ। अब हेरौँ कतिसम्म पुगिन्छ। पाएसम्म चाहिँ माथि सम्झना होटल भन्ने रहेछ, हामी चाहिँ त्यहाँ पुग्ने भनेको त त्यहाँ त सायद पुग्दैन होला, किनकि अलिक अलिक टाढा रहेछ। त्यो चाहिँ 9-10 आवर्स लाग्दो रहेछ कि तर त्यो चाहिँ अलिक गाह्रै हुन्छ होला हामीलाई। त्यही भएर हामी सक्दो चाहिँ अलि धेरै धेरै डिस्टेन्स चाहिँ सक्दो चाहिँ कभर गऱ्यौँ, सो that भोलि चाहिँ अलिकति इजी होस् अनि पर्सि फेरि झर्नु पर्छ नि त, त्यही भएर। र फ्रन्ट भ्यू चाहिँ अहिले यस्तो छ। चाहिँ अलि हतार हतार भएर कसैले पनि चिनाउनु पाएको छैन। म आज हजुरहरूलाई मसँग को को जानुहुन्छ म चिनाउँछु है त, वान बाई वान म देखाउँछु त हजुरहरूलाई। उहाँ रेडमा रेड स्कार्फ लगाएर आउनु हुनुहुन्छ मेरो कान्छी आमाजु, बन्सा दिदी, अनि लास्टमा चाहिँ आकाश दाई।
हेलो।
हेलो। मैले हिजो पनि भनेको थिएँ, उहाँहरू चाहिँ मेरो कान्छी आमाजु सुस्ता दिदी, सुस्ता थापा मगर, बन्सा गुरुङ र आकाश गुरुङ। मेरो सुस्ता दिदी, कान्छी आमाजुको चाहिँ उहाँहरू चाहिँ कामको साथी, अब कलिग भनौँ न, तर उहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चमा हो। दिदी चाहिँ रिसेन्टली सभागृह चोकको गरिमा विकास ब्याङ्कमा हुनुहुन्छ भने बन्सा दिदी चाहिँ चिप्लेढुङ्गामा, दिदी पनि चिप्लेढुङ्गामै हुनुहुन्थ्यो, रिसेन्टली ट्रान्सफर हुनुभएको। अनि आकाश दाई पनि गरिमा ब्याङ्कमै हुनुहुन्छ। अनि म चाहिँ यहाँ कान्छी बुहारी दिदीहरूसँग त्यो ट्रेक जाने भनेर तातेर हिँड्दाखेरि चाहिँ अब हेरौँ कस्तो हुन्छ। अब चाहिँ अलिक टाइम लिएर मजाले हिँड्छु, पछि के छ भने म हजुरहरूलाई देखाउँछु है त। आफैले कन्ट्रोल गरेर।
यो एरियाहरू चाहिँ अलिक बढी पहिरो जाने रहेछ कि, त्यही भएर यहाँ चाहिँ खास माथि हिँड्ने बाटो रहेछ, पछि पहिरो गएर मान्छेहरू चाहिँ यहाँ तलबाट हिँड्नु थाल्नु भएछ। पुरै बन्जर छ, माथि माथि चाहिँ मजाले घाम लाग्छ। म चाहिँ यहाँ टोपी सोपी खोलेर हिँडेँ, लाउँदा गर्मी हुने, निकाल्दा चिसो हुने, त्यस्तै भइरहेछ अहिलेको मेरो हालखबर चाहिँ। ल। नहाने। आया। चिसोले?
हेर्न गाह्रो भयो कि, सुन्ने छैन त।
अँ भाइ।
है?
बल्ल देख्यो भने। सुन्तला भोगटेहरूले मेरो आँखै लोभ्यायो। म चाहिँ थोरै किनेर लान मिल्छ भने चाहिँ लानु पर्ला भनेर भनेको। देख्नुभएको छ कि छैन यहाँ सुन्तलाहरू पनि छ। तपाईँले दिनुहुन्छ अलिकति? ए, सुन्तला। यो ठाउँलाई के भन्छ दिदी?
खलरुपी।
खलरुपी? हो, खुर्सानी उस गर्नुभएछ। यहीँको होला है, लोकल?
यहीँको लोकल, यहीँको टिमुर लोकल, यहीँको टिमुर लोकल।
है, टिमुर पनि यहीँको हो।
कति रुपियाँ गर्दा क्या थाहा छैन।
माथि नि कति मजाले सुन्तला कागतीहरू। भोगटे सबै पछि ल्याएर रोप्नु भएको होला कि, यहाँ त थिएन र पहिला त है। म चाहिँ साउर साउनै नहुँदो रहेछ, त्यही भएर सुन्तला चाहिँ लिन पाइएन। फेरि अरू छेउको छिमेकीहरू दिन पनि गाह्रो होला कि, फेरि मान्छे हुन्न भन्नुभयो, त्यही भएर मैले सुन्तला चाहिँ लिइनँ। भोगटे मजाले हुनुहुन्छ यहाँ माथिसम्म पनि। कस्तो सानो गाउँ रहेछ कि, कति राम्रो। यस्तो ठाउँमा नि पुरै खेत खेत लाएर बारी बनाएर खानुपर्छ। मलाई एकदम मन परेको चाहिँ यो बाटोमा, हरेक बाटोमा आउँदा आउँदै यहाँ चाहिँ पुरै यस्तो कुलो बनाउनु हुँदो रहेछ कि। यो चाहिँ सबै सागसब्जी फलफुलहरूको लागि सिँचाइ गर्नुभएको रहेछ, पुरै खोलाबाट तानेर। अनि मजाले खोला के अरे यता उसतिर आफ्नो बारीहरूतिर हाल्नु हुँदो रहेछ। त्यो चाहिँ मजाले सिँचाइहरू एकदम राम्रो छ। मेरो टिमहरू चाहिँ उहाँ पुगिसक्नु भयो दिदीहरू। म चाहिँ यहाँ। खाऊ मिठो, घरबाट ल्याएको। तिमीहरू कहाँ जाने? कता? के अरे? खलरुपी हिँड्दै? दिदीभाइ हो, एकै दाइ बहिनी हो? ल ल, जाऊ जाऊ। हामी चाहिँ यहाँ बहिनीले दिनुभएको थियो घरमा बनाएको खोर्मा, यस्तो मिठो भयो। एकदम धेरै घिउ हालेको रहेछ कान्छीले। सबै दुजा दुजा परेछ, तर हामी चाहिँ अलिक ढिलो भयो नि, त्यो अघि भाइ बहिनीलाई नै बाँड्दै आफू पनि खाँदै हिँड्दैछौँ। अलिअलि भने एनर्जी चाहिँ रिस्टोर भइरहेको छ हाम्रो अहिलेलाई। बाटोमा बिहान चाहिँ सातो र कालो चिया मात्रै खाएर हिँडेको नि त, फेरि धेरै खाँदा हिँड्दा पनि गाह्रो हुन्छ भनेर अनि अलिअलि स्न्याक्सहरू चाहिँ बोकेर आएको छौँ। त्यो चाहिँ एकदम हेल्प भएको छ। म चाहिँ अलरेडी मम्मीलाई भन्थेँ अस्ति, यो चाहिँ मैले लान्थेँ उता ट्रेकिङमा भनेको, ल लैजा लैजा भन्नुभएको, एकदम मिठो भएको छ। धन्यवाद दिनुभएकोमा, ट्रेकिङमा एकदम हेल्प गर्यो मलाई चाहिँ, हामीलाई। हामी चाहिँ अहिले भर्खरै कागनी भन्ने गाउँमा छिरिसक्यौँ कि। यहाँ आउन चाहिँ हामीलाई एक्ज्याक्टली 2 आवर्स नै लाग्यो। 7:45मा हिँडेको, ठ्याक्क 9:45मा चाहिँ यहाँ कागनी भन्ने ठाउँमा आइपुग्यौँ। एकदम ठिक्कको पेसमा, अलिक स्लो नै छ। भिडियो खिच्दै, फोटो खिच्दै, रेस्ट गर्दै हिँडेको 2 घन्टामा आइपुग्दो रहेछ है कागनी भन्ने ठाउँ चाहिँ। खाना चाहिँ छेप्कामा पुगेर खाना खाने भन्ने प्लान भएको छ। त्यहाँ चाहिँ around 2:30 to 3 hours, I mean like 2.5 घन्टादेखि 3 आवर्ससम्म लाग्दो रहेछ कि। अब त्यहीँ पुगेर खाने, अघि बाटोमा पनि अलिअलि खायो हल्का। अब चाहिँ वहीँ पुगेर खाना खायो भने त्यही बेटर हुन्छ होला। यहीँ खाँदा त अलिक अर्ली पनि हुन्छ नि त, त्यही भएर। अब लाइट खाजा खाने भन्ने सल्लाह भयो, बोइल्ड एगहरू खाने कि त लाने।
कसैले खाने, कसैले लाने। तपाईँ कहाँ पुग्ने? रिङमो कि के दिदी?
रिङमादेखि तल
के भन्छ? र्याची, ए र्याची, रिङमो मात्रै भन्न आउने कि र्याची।
आँखा कति राम्रो त झन्।
ए, निदाउनु लाग्यो के हो? ए, सुत्नु लागेको तिमी? कति महिना कि वर्ष भयो दिदी?
यो 8 महिना।
8 महिना? छोरा कि छोरी हो?
छोरा।
छोरा है। मेरो भ्यालेन्टाइन डेको गिफ्ट के हो रहेछ रे?
त्यही हो, ट्रेक।
फोक्से फोक्सुन्डोको ट्रेक।
से फोक्सुन्डो। फोक्सेसँग से फोक्सुन्डो।
आफू नघुमे नि बुढी घुमोस् हौ।
फोक्सेसँग से फोक्सुन्डो।
दुई। आफू नघुमे पनि बुढी घुमोस् हो।
हो।
राम्रो हो नि त्यो सोच। त्यस्तो सोच सबै सबै बुढाहरूको हुनुपर्छ। आफू नघुमे पनि बुढीलाई घुमाउने, डुलाउने। कति मजाको डस्टबिन रहेछ यहाँ है। हामी चाहिँ बाटोमा अघि आफूले खाएको फोहोर आफै ब्यागमा ल्यायो, अनि यसरी डस्टबिनमा हाल्ने, जहाँ पायो त्यही बाटो बाटो नफाल्ने। यो चाहिँ कति मजाको रुख टमाटर, कागती, सुन्तलाहरू हुने। सुन्तला चाहिँ उता छ कि, तर एकदम सानो सानो छ कागती जस्तै पाकेको रातो रातो, अलिक नदेख्ने रहेछ। अनि यहाँ चाहिँ कागती पनि पहेँलै छ कि, कति मजाको। यो चाहिँ कति मजाले हुने रहेछ। रुख टमाटर त हुन्थ्यो, कागती पनि हुँदो रहेछ ठुल्ठुलो। बुट्टा पनि फेरि सुन्तलाको उस जस्तै, बोट के अरे रुख जस्तै। यो चाहिँ अलिक भएन भोगटी। उतापट्टि एउटा रुख रहेछ, त्यहाँ चाहिँ भएछ, यो चाहिँ भएन अलि। ल, हामी चाहिँ अन्डा कफी खायो, अब चाहिँ लाग्छौँ। म चाहिँ यहाँ च्याङ्रा बोकेर ल्याउँदैछु पछि पछाडि। हाम्रो सली हुन्छ, हस् दाइ। सुलीगाडीबाट चाहिँ हामीसँग दाइ दिदी सँगसँगै पछि पछि आउनुभयो रहेछ। अनि खाजा सँगै खाइयो। अब चाहिँ खाना काटेर छेस्का, छेस्का होइन, के अरे दिदीले छेस्का होइन, म पनि छेस्कै भन्न आएछु। छेस्का होइन, के हो नामै आएन, बिर्सेँ। छेप्का। ठाउँको नाम के भन्नुभएको दिदी? बिर्सेँ। जेलास। जेलास। पुरै उजाड देख्नु भएको दाइ।
Welcome to Jelas.
पाउनु भएन? फोन नम्बर छैन हामीसँग, वहीँ छोड्यो कि त। कति माया लाग्दो रहेछ कि फेरि।
हामी अस्ति नै एबिसी जाँदा नि दोभानमा यत्रो ठुलो भोटेको कुरो के हो?
अब हेर्नु भोटेको। हेलो। नटोकै सानो। नटोकै।
कति राम्रो है।
टोनी। नटोकै सानो।
हामी यस्तो बिस्तारै हिँड्दा नि पुग्छ।
खै खेलेको हो? खेलेको हो? के दिदी यसको नाम? हाँ दिदी, यसको नाम के हो रे? टोनीको बाबु रे? टोनीको बाबु रे नाम त। स्नो। नाम जस्तो रहेछ, मान्छे जस्तो रहेछ नाम त तिम्रो। स्नो रे, स्नो। स्नो रे, स्नो।
मेरो नि एउटा खिचिदिउँ नि त त्यो कुकुरसँग।
टोनीको बाबु रे तिम्रो नाम त टोनीको बाबु। ऐ ज्ञानी हो।
के अरे उसको टोनीको बाबु रे, टोनीको छोरा स्नो। यो ठाउँको नाम चाहिँ जेलस भन्नुभयो दिदीले। एउटा जुत्ता खै त तिम्रो? खै तेरो जुत्ता खै? उहाँ रहेछ, हेर त। यो चाहिँ पुरै यहाँ खास के ठाउँ दा यो?
यो ज्यालास।
के गर्नुहुन्छ यहाँ? बस्नुहुन्छ मान्छे?
हिउँदो अलि माथि फोक्सुन्डो चिसो हुनु होला नि।
हजुर।
अनि कार्तिक मङ्सिरतिर यहाँ 3 महिना मात्रै यहाँ बसिन्छ।
ए।
अनि फेरि चैत लाग्यो भने चाहिँ माथि गाउँमा जान्छ फोक्सुन्डो। हाम्रो गाउँ फोक्सुन्डै हो।
हजुर, सबै यहीँ बस्नुहुने है?
म दुरैबाट आउँदैन, डाइरेक्ट यता आउँछु।
त्यो त नि। भनेपछि यहाँ टेम्पोररीको लागि बस्नुहुने?
अब चैतमा फर्किन्छ फेरि आफ्नो गाउँ चाहिँ।
ल हस् त, हस् हुन्छ हस्। आमा खै ल 1 2 खै चाउ यस्तो गरेर खै खै त म सिकाउँछु ल। यस्तो यस्तो यस्तो। त्यसरी हो। खै त नमस्ते, खै नमस्ते, खै त तपाईँको नमस्ते। आमा ल बाई बाई गरिदियो, bye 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 bye. खै तिम्रो बाई बाई, खै बाई बाई दिदीलाई बाई बाई। फेरि गर त बाई बाई, फेरि यता हेर, यता हेरेर बाई बाई सानो बाई बाई। तिम्रो खै बाई बाई। ल।
हुन्थ्यो नि त कारमा होइन, लेट भएको। शनिबार हिँडेको, शनिबार झन् राति हिँडेको, त्यो शनिबार दिउँसो भोलि वेस्ट हुन्छ।
2 दिन वेस्ट हुन्थ्यो। शनिबार हामी बेलुका हिँडेर त हामी यहाँ आइसकेको थियो नि त। हिजो थियो नि त। हामी
हालत खराब भयो त, भात खान पुगेन कि के?
म त गएर भात पछि धुँदा खान्छु जस्तो
दुई थाल त हिजो खाएको हो, 3 थालसम्म जान्छु नि आज।
यो झर्ना रहेछ नि।
हालत खराब। खै 1 बजे पुग्नु भनेको भात खानु यहीँ बसिसक्यो एक। अब चौचो चौचो ब्रेक भयो।
तिमीहरू पनि उसको भिडियोमा है।
हामी चाहिँ चौचो ब्रेक भएको छ अहिले चाहिँ।
घोडाको भिडियोमा आएको तिमीहरू।
खतरा दियो घोडा होइन।
बाटो छोडिदिनु नि झ्याउ लाग्छ मलाई त। आएर लात्ताले हानिदिनु यति झ्याउ सर्नै।
ऐ!
कहाँबाट आएको?
हजुर।
कहाँबाट आएको?
हामी यति आउँदै।
अब कति छ त्यो?
छेप्का।
छेको पुग्नु 1 घन्टा।
हामी यस्तो
तपाईँले त 1 घन्टा बेसी लाग्छ होला।
अरे त्यसो नभन्नु।
यो खचरो खाली हो दाइ।
यो?
हजुर।
सामान लगाइदिनु।
अरू के भयो अझ नि?
म त यहाँ पैसा हालेको नि।
मैले
आफ्नो आफ्नो ज्यान बचायो भने त दिदी।
म नि यहाँ घरमा राखेर बचाएर घर गएर खान्छ।
मलाई त्यस्तै लागेर।
सुकुटी पनि हाल्यो होला।
बचाएर घर लगाएर खान्छ।
अरू नि किनेर।
सुकुटी पनि छ र झोलामा।
सुकुटी।
10 मिनटको सर्ट ब्रेकपछि अब भात खानालाई
नमकिन घट्यो मेरोबाट, अलि हल्का भयो।
हो। अब 10 मिनटको ब्रेक सकियो दिदी, अब भात खानालाई यहाँ अगाडि प्रस्थान हुँदैछौँ भने। हामीहरू चाहिँ सेफ फोक्सुन्डोको गाउँपालिका आइपुग्यो। मलाई त यो माथि भिड देखेरै र बाटो भिड भन्दा पनि बाटो देखेर चक्कर लाउनु थालिसक्यो। यो बाटो हुँदै जाने अब त। बाटो यस्तो छ, यहाँबाट वान मिस गेम फिनिस यस्तो खालको सिचुएसन छ यहाँ चाहिँ। अनि त मसिनो धुलो उस के अरे माटो झरेको पनि छ अझै। रिसेन्टली सानो यहाँ पहिरो गएको रहेछ। अब यसलाई पार गर्दै हिँड्नुपर्छ। दिदी
कस्तो गाह्रो भयो।
अक्सिजनको कम भयो अरे, अक्सिजनको कम होइन, भातको कम भएको हामीलाई।
झ्याउ लाग्यो अब त हिँड्नै।
दिदीलाई चाहिँ अक्सिजन कम भयो अरे। खास त्यो चाहिँ होइन, खाना खाने टाइम 1 बजीसम्म भ्याइन्छ कि भनेको 1:30 बढी भइसक्यो।
साँच्चै भिड माथि माथि रहेछ।
अझै नै आइपुगेको छैन, आधी घन्टा भने अझ। यो फेरि ठ्याक्क
मान्छेहरू म रातै भइसक्यो,
यस्तो यो बस्ने ठाउँ दिनुभएको रहेछ कि वडा त के भन्नु, त्यस राम्रै गरेर दिनुभएको रहेछ।
म त रातै हो कि रगत धेरै रहेछ क्या।
कसैलाई रगत बढ्यो भने कसैलाई नपुग्ने हाल्नु पर्ने है।
पानी जस्तो भयो।
दाइ चाहिँ भर्खर आइपुग्नु भयो। हामी चाहिँ फाइनली छेप्का आइपुग्यो कि खास 1 बजी आउनु भन्ने हाम्रो हिसाब किताब प्लान, तर यहाँ चाहिँ अलमोस्ट 2:30 भइसक्यो। अब यहाँ चाहिँ हामी खाना खान्छौँ, रेस्ट गर्छौँ, अनि बल्ल नेक्स्ट लोकेसन जान्छौँ। अर्को नेक्स्ट स्टेसन चाहिँ हाम्रो रेङ्ची भन्नु है क्या, त्यहाँ आजको चाहिँ हाम्रो लास्ट डेस्टिनेसन। यहाँ चाहिँ खाना खान्छौँ। एकछिन म सास फुल्यो। ल हामीहरू चाहिँ फाइनली यहाँ छेप्का भन्ने ठाउँमा एन्ट्री गर्यो कि। यहाँ चाहिँ हाम्रो खाना खाने डेस्टिनेसन हो। यहाँपछि चाहिँ हामी रेस्ट गर्छौँ खाना खाएर एकछिन, त्यसपछि चाहिँ फेरि नेक्स्ट डेस्टिनेसनको लागि हिँड्छौँ। तर फर्स्टमा चाहिँ खाना खाने, किनकि बिहानबाट राम्रोसँग खाजा उसहरू पनि खानु त खायो, त त्यस्तो हेभी खाएर हिँडेको छैन नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मजाले खाना खान्छु, एकदम भोक पनि लागेको छ। अहिले चाहिँ म स्टप गरेँ त। दिदी पानी फालिदिनु होला है म माथि।
पसलमा जानुहुन्छ मामा?
हजुर हामी चाहिँ यहाँ गेटवे होटलमा भनिदिनु भएको थियो दाइले खानाको लागि, यहीँ खाना खान्छौँ। अब चाहिँ गेटवे होटल पुग्यौँ भाइ। ए
मैले गर्दा हजुरहरूलाई खाना अलि लेट भयो कि है।
किन?
मान्छे यहीँ छेप्का पुग्ने भन्थ्यो क्या उहाँहरू।
छैन भन्नुभएको थियो, अब खाने टाइम आफ्नो हुन्छ होइन,
ए होइन होइन, यो पेट्रोल अलिक बढी भयो भने चाहिँ फेरि
जाम हुन्छ गाडी।
3 बजी त बच्चा राजा
यहीँको बास हुन्छ नि दाइ।
भोलि भोलि बिहानै जाउँ।
यहाँ बस्ने।
म चाहिँ यहाँ लेमन पानी
हो क्या अब म त फेरि एक्लै त्यही भए हातै हात चलाउने नि, उहाँहरू झन् ढिलो गर्दो।
छेप्काको खाना 3:30 बजे कि है। चियाको सुकुटी
अहिले भात खान्छु पहिला त, अनि बल्ल हाल्छु। अब भरे भात खाने होला। धनियाँ हालेछ क्या, सुसुको टिमुना हालेछ।
कति आनन्द भएको पो।
हाल्दै हान्छु कि म।
मिठो भयो। भयो, अब हालेको हालेको गर्नुपर्छ।
तिम्रो दिदी छता खाने।
खानु खानु। 10 मिनट पनि नहुँदैन झ्यामझुम भ्याइएको भए भात त भाइ।
मलाई नहाल्नु, मलाई भयो।
मैले भ्याइदिएँ। सब क्लिन भयो त।
पल्टी।
खै तपाईँको हात?
रातभरि।
होइन नि, थाल हुने।
ए, तिम्रो
च्याटचुट्टै भएछ। कति भोक लागेको रहेछ। मेन सकिन्छ यो अब दुई थाल। बेलुकाको 5 भइसक्यो। हामी चाहिँ अराउन्ड 3 बजीतिर आइपुगेको थियो कि यहाँ छेप्कामा। खास चाहिँ 1 बजी आउने भन्ने प्लान थियो नि त, तर प्लान जस्तो कहिले पनि हुँदैन, किनकि हामी सुलीगढबाट हिँडेको चाहिँ 7:45 एएममा, त्यसपछि कागनी आएको थियो 9:45 एएममा होइन। 2 घन्टामा हामी चाहिँ आइसकेको थियौँ। अनि त्यसपछि चाहिँ अलिअलि बोइल्ड एग अनि कफीहरू खाएर अझै अराउन्ड आधी घन्टा जस्तो चाहिँ, आधी घन्टा नपुग्यो भने 25 मिनट त आधी घन्टा भनौँ अब, त्यो चाहिँ बसेर अनि त्यसपछि हामी हिँड्यौँ छेप्काको लागि। सायद 1 बजीसम्म आइपुगिन्छ भनेर चाहिँ खास प्लानले चाहिँ खाना पनि यहीँ भनिसकेको थियो, किनकि हामीभन्दा अगाडि अगाडि एकजना दाइ र दिदी अनि सानो बच्चा आउनुभएको थियो नि त, उहाँले चाहिँ फोन गरिसक्नु भएको थियो कि उहाँ पनि यहीँ आउनुहुँदो रहेछ खाना खानको लागि, बस्नको लागि, मेनली खाना खानको लागि। तर प्लान जस्तो कहिले पनि हुँदैन, त्यही माथि ट्रेकिङ अनि नेक्स्ट थिङ भनेको चाहिँ छोरी मान्छेसँग हिँड्दाखेरि अनि छेप्कामा चाहिँ 1 बजी आउने भनेको चाहिँ प्लान चाहिँ चौपट। हामी चाहिँ छेप्कामा आइपुग्यो 3 बजे। छेप्कापछि चाहिँ हामी जाने भनेको रेन्ची होइन। रेन्ची जानको लागि चाहिँ नर्मली चाहिँ छोरा मान्छेलाई एकदम खुइँ खुइँ हिँड्ने मान्छेलाई 3 घन्टा रहेछ, तर हाम्रो हिँडाइ अनुसारले जुन चाहिँ हामी बिहान सुलीघाटबाट चाहिँ छेप्का आउनेसम्म चाहिँ हाम्रो 7 घन्टा लाग्यो, जुन चाहिँ 4 घन्टाको मात्रै ट्रेक थियो नर्मली, तर हाम्रो चाहिँ 3 घन्टा एक्स्ट्रा लाग्यो। अब फोटो खिच्ने, भिडियो गर्ने होइन, एकछिन रेस्ट गर्ने, एकछिन के गर्ने सबैजना गर्दाखेरि चाहिँ हामीलाई 7 आवर्स लाग्यो यहीँ आउँदाखेरि। त्यसपछि चाहिँ अब रेन्ची जान लागेको गयो भने चाहिँ हामीलाई चाहिँ अलमोस्ट 5 आवर्स लाग्छ। रेन्ची जानको लागि चाहिँ 5 आवर्स लाग्यो भने चाहिँ यहाँ हामी 3 बजे 4 बजे हिँड्यो भने पनि त 5, 6, 7, 8, 9, 9 त बज्छ। त्यो माथि अलिक जाँदाखेरि चाहिँ अलिक उकालो छ र अनि ओह्रालो छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो अलिक ओसेपतिर परेको साइडतिर चाहिँ अलि स्नोहरू स्टिल त्यो मेल्ट भएको छैन अरे, हिउँहरू चाहिँ स्टिल जमिरहेको छ अरे त्यहाँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँ जान मिल्दैन, किनकि राति पनि हुन्छ अनि अलि डर पनि हुन्छ नि त। त्यो माथि बाटो मैले अघि पनि देखाइसकेको छु एउटा सर्ट क्लिप होइन, अलिकति एकजना मात्रै हिँड्ने बाटो छ कि यता चाहिँ, त्यो दुईजना चाहिँ मजाले सँगसँगै हिँड्ने त्यस्तो बाटो छैन, किन होल बाटो नै सजिलो छ, त्यस्तो गाह्रो त नि, तर मेरो लागि चाहिँ मोडरेट नै भन्छु त्यो बाटो चाहिँ। तर एक्लै हिँड्ने सानो एउटा बाटो मात्रै छ, त्यसले गर्दाखेरि चाहिँ दुईजना नहिँड्न मिल्ने। अनि अँधेरोमा एक्लै एक्लै हिँड्दाखेरि चाहिँ फेरि तलपट्टि पुरै फेरि फोक्सुन्डोको लेकको त्यो चाहिँ पुरै खोला बगिरहेको छ नि त, त्यसले गर्दा चाहिँ अलिकति रिस्क लाग्यो। अनि हामी चाहिँ त्यहाँबाट आएनौँ। आजको लागि चाहिँ म यति नै गर्छु होला, किनकि सबैजना एकदम थाकेको पनि छ। अब गयो भने चाहिँ त्यो लेट नाइट चाहिँ नगर्ने, बरु भोलि बिहान चाहिँ अर्ली मर्निङ जाने भन्ने प्लान भएको छ। त्यही आजको लागि चाहिँ म यति नै गर्छु है त। मैले चाहिँ दाइले एमएनएम चक्लेट दिनुभयो, त्यो खाएर बसेको। आजको लागि चाहिँ म यति नै गर्छु, किनकि रेस्ट पनि चाहिन्छ। आज हामी चाँडै सुतेर भोलि बिहान चाहिँ अलिक अर्ली मर्निङ, खास 6 बजे भने 6 बजे त पक्कै सकिनँ थाहा, जाडोमा फेरि मिठो निद्रा लाग्छ नि त, त्यही भएर चाहिँ I think 7 भित्रसम्म चाहिँ हिँडिन्छ होला। त्यही भएर आजको लागि चाहिँ यति नै गर्छु। फेरि भिडियो पनि एकदम लङ हुन्छ, अनि अन्तिमसम्म हेर्नको लागि धन्यवाद, बाई बाई। जाडो भयो, टुपी पनि पुरै फोहोर भयो, तर म चाहिँ यहाँ पुरै यस्तो हालतमा छु है।